चर्चित हास्य कलाकार तथा सामाजिक अभियन्ता सीताराम कट्टेल धुर्मुस अहिले वीर अस्पतालको सरसफाई अभियानमा लागि परेका छन्। नेपालकै जेठो अस्पताल वीर अस्पतालको रङरोगन सहित सरसफाई अभियानमा लागेका धुर्मुस अप्ठ्यारोमा परेको बताउँछन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री पद्मा कुमारी अर्यालले सरकारी स्वास्थ्य संस्थालाई पूर्ण सरसफाई युक्त बनाउन थालेको एक महिने सरसफाई अभियानमा धुर्मुस सुन्तले फाउन्डेसनले वीर अस्पतालको सरसफाईको काम धमाधम गरिरहेको छ। उक्त अभियान नेपालको जेठो अस्पताल वीर अस्पतालबाटै सुरु गरिएको थियो। सरसफाई अभियान दूतका रूपमा हास्य कलाकार सीताराम कट्टेल धुर्मुस रहेका छन्। धुर्मुस अस्पताललाई नमुना रूप दिन रङरोगन तथा अन्य भौतिक व्यवस्थापन गरिरहेका छन्। धुर्मुस उधारोमा रङ धमाधम लगाउँदैछन्। धुर्मुसका अनुसार अहिलेसम्म रङरोगनमा 48 लाख रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। रङरोगनको काम अझै आधाउधी बाँकी छ। अहिले अस्पतालले रकम निकासी पनि गरिदिएको छैन। अस्पतालको सरसफाईको नाजुक अवस्था देखेपछि पर्यटन तथा व्यवसायीहरूको समूहबाट फाउन्डेसनलाई केही सहयोग आयो, तर मन्त्री अर्यालले सहयोग रकम उठाउन नपाउने बताएकी छिन्। गत वैशाख 23 गते स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालले आफैले बोलाएर धुर्मुस सुन्तलीलाई वीर अस्पताल सफाई अभियानमा साथ दिन आग्रह गरेकी थिइन्। तर अहिले अस्पतालको सरसफाईमा धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्दा पनि सहयोग उठाउन नपाउने बताएकी छिन्। बिहिबार वीर अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले वीर अस्पतालको सरसफाईका लागि रकम सङ्कलन गर्ने जिम्मा अभियन्तालाई नदिई सरकारले नै लिने बताइन्। मन्त्री अर्यालले अस्पतालको रङरोगनका लागि बाहिरबाट चन्दा उठाउन नपाइने बताइन्। अस्पतालको प्यासेजमा नै सुतेर अनिदो भएर काम गरिरहेको बेला धुर्मुस सुन्तली फाउन्डेसनले लुटिरहेको छ भन्दा चित्त दुखाउनुको साथै आपत्ति पनि धुर्मुसले जनाएका छन्। फाउन्डेसनले 14,64,835 रुपैयाँ उठाएको बताएका छन्। अहिले उनी रकम निकासाका लागि अस्पताल व्यवस्थापनसँग पहल गरिरहेका छन्, तर अस्पतालले आलाटाल गरिरहेको छ। अस्पतालले रङरोगनको लागि अहिलेसम्म एक पैसा दिएको छैन। वीर अस्पताल सरसफाई अभियानको नाममा धुर्मुस सुन्तली फाउन्डेसनले चन्दा सङ्कलन तथा रकम हिनामिना गरेको भन्दै टिक्का टिप्पणी पनि आएका थिए। हजुरहरू भने धुर्मुस सुन्तली फाउन्डेसनले वीर अस्पताल सरसफाई तथा रङरोगन गरेकोमा के भन्नुहुन्छ? कृपया आफ्नो विचार राख्नुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.